बालकैकालदेखि यस्तै जानियो, यस्तै सिकियो, जानियो। अब अर्को गर्दा आएन, यही मात्रै काम गऱ्यो, बुढो स्याल हुन लाग्यो यही काम गरिकनै। यो मैले 7 वर्षको उमेरदेखि गरेको। नमस्ते, म वीरबहादुर विक हुँ, 2 नम्बर दमक बस्ने। मेरो आरनको पेसो। मेरो घर परिवारमा अब छोराहरू त अब छुटेर बसेका छन्। म र मेरो बुढी एक ठाउँ हामीहरू छौँ, बुढाबुढी छौँ। अब 2 भाइ छोरा, 2 बहिनी छोरी। जन्म थलो मेरो 3 नम्बर दिक्तेल जिल्ला पऱ्यो। ए मधेस झरियो। बाबुहरू पनि मरिगयो, आमाहरू पनि मरिसकेको। अनिखेर त्यतिकै नि मधेस बस्यो। मधेस बसेर मधेसतिरै बिहाबटुल गरियो अरे, यताउति गरियो, बस्यो। यो काम अब धेरै समय अब गरिराखेको छु अहिलेसम्म। अब आगो फुक्नुहरू फलाम तलाम धेरै समय लाग्छ। कोइलाको महँगी छ, 1000 रुपियाँ 1100 रुपियाँ पर्छ यो कोइलालाई। पहिले पहिले त अब साथीभाइहरू हुन्थे, कताकति गरेको थियो। अहिले पनि बेला कोही बेला साथीभाइहरू हुन्छन् हुन चाहिँ, तर एकछिनको लागि हुन्छन्, त्यस्तै छ। अब यसमा अलिअलि आफूलाई यसो खाइ खोराकीहरू आफू दुईजनालाई कोहीजना अलिअलि पालिँदैछ अहिलेसम्म। मैले बनाइराखेको र बनाउन शक्ति भएको र मैले जानेको कुरो कति पनि कर्दो खुकुरीहरू बन्छ बन्छ र अब मधेसी पाराको छैन, हाम्रो बनाइहाल्यो भने पहाडे पाराले हामी बनाउँछौँ। अब अर्को देशवाली बोसीले हामी बनाउन सकिँदैन, त्यो छोडिदिएको छ, आरा सकिँदैन। अरू नभएदेखि अरू जिनिस जति सबै जन्मिन्छ यहाँबाट। अहिले त साथी नहुनाले गर्दाखेरि यसो मापल टोपल यसो यस्तै खतरा कुतुरी मसिनो चान्चुने मालहरू गएर बस्दैछु। यही गर्दै गर्दै नै आफू सकिन्छु होला, अब अर्को गर्नु सकिँदैन। यही पेसो मेरो, यही पेसो।